नमस्ते एन्ड यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँले सही हेर्नुभयो थम्बनेलमा, जो कि नेपालको सेटेलाइट चाहिँ अहिले आसमानमा पुगिसकेको छ, आकाशमा पुगिसकेको छ, इन्टरनेसनल स्पेसमा पुगिसकेको छ र 15-20 दिन अझै त्यो घुम्छ, यत्तिकै सेटिङ भइरहेको छ त्यसको आसमानमा। 15-20 दिन घुमेर फेरि त्यो चालु हुन्छ। तर त्यसमा चाहिँ जस्तो हामीले अरू सेटेलाइटबाट नेट चलाइरहेका छौँ, ब्रोडकास्टिङ गरिरहेका छौँ, टिभी हेरिरहेका छौँ, सबै कुराहरू गरिरहेका छौँ इन्टरनेट सम्बन्धी है, जो पनि गरिरहेका छौँ अरू सेटेलाइटबाट गर्छौँ, त्यस्तो चाहिँ त्यसमा हुने छैन। त्यसमा चाहिँ सिम्पली ओन्ली फोटो खिच्ने काम मात्रै हुनेछ, जो कि यस धरतीको फोटो खिच्न सकिन्छ, नेपालको फोटो खिच्न सकिन्छ, जुम गरेर नेपालको कुना कुनाको फोटो खिच्न सकिन्छ। अनि त्यसै गरी त्यो रिसर्चको लागि मात्रै, इन्टरनेसनल स्पेसमा के भइरहेछ, कता के भइरहेछ, रिसर्चको लागि मात्रै त्यो बनाइएको। त्यति खासै कम्युनिकेसन, ब्रोडकास्टिङ, कलिङ यताउताको लागि चाहिँ त्यो बनाएको होइन, किनभने त्यो सानो छ, न्यानो सेटेलाइट हो, सानो सेटेलाइट हो, त्यसमा चाहिँ त्यति सामग्री अटाउँदैन जति तपाईँ हामीले सोच्छौँ कलिङको लागि होला, यसको लागि होला, त्यति खासै केही छैन। त्यो रिसर्चिङको लागि मात्रै हो। त्यसलाई चाहिँ जतिखेर नेपालको आकाशमा आएको हुन्छ त्यतिखेर चाहिँ अपलिङ डाउनलिङ गर्न सकिन्छ। यो सेटेलाइट बनाउँदाखेरि चाहिँ 1.75 करोडसम्म खर्च भएको छ नेपाली पैसा। यसै गरी यही जानकारीहरू तपाईँ सुन्न सक्नुहुन्छ नास्टका प्रवक्ता डाक्टर कुमार ढुङ्गेलको मुखबाट।
1 देखि 1.5 महिनासम्म चाहिँ त्यो अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमै रहन्छ। त्यहाँ पनि केही परीक्षणका कामहरू हुन्छ। त्यहाँ हुनुभएका अन्तरिक्ष यात्रीहरूले उपयुक्त समयमा त्यसलाई चाहिँ स्पेसमा स्वतन्त्र रूपले विचरण गर्ने गरी स्पेसमा छोडिन्छ। त्यो क्रमको लागि चाहिँ हामीले 1 देखि 1.5 महिनासम्म कुर्नुपर्ने हुन्छ र उपयुक्त एउटा अवसर पारेर त्यसको अग्रिम सूचना हामीलाई प्राप्त हुन्छ। त्यो दिनमा त्यसलाई छोडिसकेपछि अनि त्यो स्वचालित रूपमा त्यसका संयन्त्रहरू क्रियाशील हुन्छन् र त्यो समयभित्रमै हाम्रो नास्टकै परिसरमा त्यो सेटेलाइटसँग कम्युनिकेसन गर्न सक्ने ग्राउन्ड स्टेसन बनाउँछौँ। बनाएपछि त्यो सेटेलाइट नेपाली आकाशमा आएको बखतमा त्यो ग्राउन्ड स्टेसनसँग त्यसले कम्युनिकेसन गर्छ र त्यसले मापन गर्ने, त्यसले लिने तस्बिर, पृथ्वीको चुम्बकीय क्षेत्रको पनि केही तथ्याङ्कहरू सङ्कलन गर्छ। त्यसको जानकारी चाहिँ हामीले त्यहाँबाट प्राप्त गर्छौँ। अरू देशका सेटेलाइट मार्फत हामीले व्यावसायिक प्रयोजनमा विभिन्न सूचनाहरू, विभिन्न तथ्याङ्कहरू प्राप्त गर्ने क्रम त छँदैछ। कतिपय हामीले पैसा तिरेर प्राप्त गर्नुपर्छ। ब्रोडकास्टिङमा युज हुने सेटेलाइटको सहयोगबाटै चाहिँ ब्रोडकास्टिङ सम्पन्न हुन्छ। त्यसमा विदेशी सेटेलाइटहरूलाई पैसा तिरेर हामीले चाहिँ सेवा प्राप्त गर्ने गर्थ्यौँ। यो अहिले हामीले प्रक्षेपण गरेको न्यानो सेटेलाइट भनेको चाहिँ कुनै पनि व्यावसायिक प्रयोजनमा काम आउने सेटेलाइट होइन। यो एउटा अनुसन्धान उन्मुख, एउटा क्षमता विकाससँग सम्बन्धित र यसले एउटा पब्लिक आउटरिच र युवाहरूलाई यस विषयसँग जानकारी प्रदान गर्ने उद्देश्यले हाम्रो अन्तरिक्षमा प्रथम प्रयास स्वरूपको उपस्थिति चाहिँ हो। यसको अब 1.75 करोड जस्तो खर्च भइसकेको छ। यो सेटेलाइटले चाहिँ सामान्यतया 90 मिनटमा एकचोटि पृथ्वीलाई फन्को मार्छ। भनेपछि नेपाली भूभागको आकाशमा एकदमै थोरो समय रहन्छ र त्यो रहेको बेलामा मात्रै हामीले त्योसँग अपलिङ्क र डाउनलिङ्क गर्न सक्ने भावनाले त्यसबाट सूचनाहरू सङ्कलन गर्छौँ। यसलाई पब्लिक अवेरनेसमा स्टुडेन्टहरूका लागि, फ्युचर रिसर्चरहरूका लागि ग्राउन्ड स्टेसनको बारेमा जानकारी प्रदान गर्न केही कामहरू गर्छौँ हामीले, सेन्सिटाइजिङ एक्टिभिटिजहरू।
त साथीहरू, अवश्य पनि यो टाइम भनेको हामी नेपालीहरूको लागि एकदमै खुसीको टाइम हो। आज हाम्रो स्पेसमा सानो सेटेलाइट गयो त के भयो, भोलि ठुलो पनि जाला, ठुलो पनि जानेछ। नेपालीमा एउटा उखान छ, आज छैन त के भयो, भोलि त हुन्छ नि। आज सानो सेटेलाइट छ त के भयो, भोलि ठुलो सेटेलाइट हुनेछ हामीसँग। मलाई गर्व लाग्यो हाम्रो देश र हामी नेपालीहरूको कामप्रति। त्यही भएर मैले एउटा सानो भिडियो मार्फत पनि हजुरलाई सेयर गरेँ। के तपाईँलाई पनि गर्व लाग्दैछ यो काम देखेर, हाम्रो नेपालीको प्रगति देखेर? यदि लाग्दैछ भने अवश्य पनि यो भिडियोलाई तपाईँको साथीसम्म, तपाईँको फेसबुक ग्रुपमा, तपाईँको मेसेन्जरमा जरुर सेयर गरिदिनु होला। त्यसै गरी यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्नका साथसाथ हजुरको साथ, हजुरको माया यस्तै नै रहिरहोस्। मसँग जोडिरहन र बार बार आएर माया प्रेम दिनको लागि तपाईँलाई यो मनदेखि नै धेरै धेरै धन्यवाद। जय नेपाल।